अब यहाँहरूको पार्टी नयाँ पनि भयो, यसको साङ्गठनिक वैचारिक दृष्टिकोणहरू पनि हुन्छ। यहाँहरूले केन्द्रीय महाधिवेशन गरिरहँदाखेरि वैचारिक पक्षलाई चाहिँ यो महाधिवेशनले क्लियर गर्न सक्छ? तपाईँहरू अब लेफ्ट हो कि राइट हो भन्ने पनि अलिकति दुविधा छ नि त।
यसलाई हामीले तपाईँले सकारात्मक रूपले हामी लेफ्ट राइट अहिले के हो भनी रहँदै गर्दाखेरिमा, तर हामीले ठ्याक्कै हामी लेफ्ट हो राइट हो अब भन्ने पक्षमा भन्दा पनि राजनीति एउटा समाजलाई निर्देशित गर्ने एउटा चाहिँ विचार विधि पद्धति हैन, जनताको चाहिँ एउटा पार्टी पद्धति भएको कारणले गर्दा यसलाई हामीले ठ्याक्कै अहिले पार्टीले जुन महाधिवेशनबाट चाहिँ बहस हुने कुरो छ हैन, हामी अहिले न लेफ्ट हो न राइट हो भन्ने कुराहरूमा विभिन्न माध्यमहरूबाट चाहिँ प्रश्नहरू आउँछ। त्यो आउँदै गर्दाखेरिमा हामी लेफ्ट पनि होइन राइट पनि होइन, अब हामी बिचको सिराबाट चाहिँ जाने कुरोमा नितान्त मेरो आफ्नो व्यक्तिगत धारणाबाट चाहिँ त्यो हो भन्नु पर्छ। तर त्यो भनिरहँदै गर्दाखेरि पनि तपाईँ के हो त, तपाईँहरू के हो त भन्ने प्रश्नहरू आउनु स्वाभाविक हो। हामीले यसलाई पक्कै पनि महाधिवेशनमा टुङ्ग्याउँछौँ, महाधिवेशनबाट टुङ्ग्याउँछौँ भन्ने मलाई लागेको छ। अब छिट्टै नै तपाईँको हिजो अर्थमन्त्रीज्यूले नि बजेट भाषणमै भन्नुभएको छ, नीति तथा कार्यक्रममै उहाँले चाहिँ एउटा साङ्केतिक रूपले हामी चाहिँ कम्युनिस्ट होइन भन्ने छ। त्यो भन्दै गर्दा गर्दा पनि तपाईँको पार्टीको चाहिँ विभिन्न एङ्गलहरूबाट विभिन्न नेतृत्वहरूबाट छलफल हुने बहस हुने हुँदाखेरिमा अहिले यही नै भन्ने कुरो चाहिँ हुँदैन हैन, भन्न सक्ने अवस्था छैन। तर मैले देखेको, म एउटा पार्टीको चाहिँ बागमती प्रदेशको एउटा नेतृत्वको हिसाबले चाहिँ यो देशमा अब समाजवादको व्यापक रूपमा छलफल भएको छ हैन, डेमोक्रेसीको पनि व्यापक रूपमा छलफल भएको छ। तर साँच्चीकै हाम्रो नेपाली भूमिलाई सुहाउँदो विचार के हो हैन, यो विषयमा त छलफल हुन बाँकी नै छ। यो अहिले तपाईँको ठोस रूपमा त आएको छैन। हिजो कम्युनिस्टले नेतृत्व नगरेको त होइन, यसमा समाजवादले नेतृत्व नगरेको त होइन हैन, तर उहाँहरूको आफ्नो जुन विचार छ हैन, सिद्धान्तहरू छ, त्यो आफैमा राम्रो विषय छ। फेरि यता डेमोक्रेसी जुन भनेको छ, उहाँहरूले आफ्नो तरिकाले जुन व्याख्या गरेको छ त्यो पनि नराम्रो विषय छैन। तर यो दुईटा कुरालाई फ्युजन गर्न सकियो भने
भनेपछि यो महाधिवेशनबाट यो कुरालाई तपाईँहरू टुङ्ग्याएर अगाडि बढ्नुहुन्छ,
हो, हामीले यो महाधिवेशनबाट चाहिँ तपाईँको लेफ्ट र राइटलाई हामीले सँगसँगै यहाँ फेरि लेफ्टको विचार राख्ने व्यक्तित्वहरू पनि आएको छ। यो नयाँ पार्टी हो हाम्रो हैन, एकदमै एकदमै लेफ्ट र राइटको बिचबाट हैन हामी एउटा साँच्चीकै यो देशलाई सुहाउँदो विचार, सुहाउँदो चाहिँ तपाईँको एउटा शब्द राखेर हैन, एउटा विचार राखेर हामी अगाडि बढ्छौँ भन्ने चाहिँ मलाई लागेको छ।
मध्यमार्गी धाराबाट तपाईँहरू अगाडि बढ्नुहुन्छ, होइन?